2070 साल जेठ 5 गतेदेखि हरेक शनिबार बाग्मती सफाई अभियान चलाइँदै आएको छ। अव्यवस्थित शहरीकरणका कारण मानव सभ्यताको उद्गम स्थल मानिने नदीहरूमा प्रदूषणको मात्रा बढेपछि सामाजिक अगुवाहरूले नदी सफाई अभियान सुरु गरेका हुन्। अहिले जल, जीवन र वातावरण सफाईका निम्ति प्रत्येक व्यक्ति सचेत रहनुपर्छ भन्ने भावनाबाट अभिप्रेरित सयौं सर्वसाधारणले साथ दिन थालेका छन्। जसअनुसार शनिबार अभियानले 281 हप्ता पार गरेको छ। 5 वर्षको अवधिमा हालसम्म 13,000 मेट्रिक टन ठोस फोहोर बाग्मती नदी र आसपासको क्षेत्रबाट निकालिसकिएको छ। अभियान नदीमा मात्र सीमित छैन, नदीसँगै सडक, चोक र गल्ली समेत सफा गर्न थालिएको छ। यो अभियानमा 5 वर्षको अवधिमा 8.5 लाख भन्दा बढी स्वयंसेवी सहभागी भएका छन्। यस्तै एउटा बागमतीको सभ्यता र जीवन्तताका लागि 1800 भन्दा बढी सङ्घ संस्थाले काम गरिरहेका छन्।
आज 281 औं सप्ताह सकियो। अहिलेसम्म हामीले झन्डै 12-13 हजार मेट्रिक टन ठोस फोहोर नदीबाट निकालेर व्यवस्थित गरिसकेका छौँ। एकपटक माथि सुन्दरी जलदेखि सुन्दरी घाटसम्म उपत्यकाभित्र बग्ने जुन बागमती छ दुवै किनारको सफाई सकिसकेको छ। अहिलेको चरणमा हामी फेरि माथिदेखि निरन्तर आउँदैछौँ, सफाई गर्दै गर्दै अहिले हामी तल सुन्दरी घाटसम्म जाने योजना छ।
बाग्मती सफाई अभियान सफल भएपछि बिस्तारै मुलुकका अन्य शहरी क्षेत्रमा नदी तथा सम्पदा सफाईका लागि प्रेरणा मिलेको अभियन्ताहरूको भनाइ छ। यो बीचमा बाग्मती नदीको उपत्यकाभित्र पर्ने सबै 28 किलोमिटर क्षेत्रमै सफाई अभियान चलाइएको छ। बाग्मती सफाई अभियानले विष्णुमती, रुद्रमती, हनुमन्ती तथा अन्य नदीको सफाईका लागि प्रेरणा थपेको छ। उपत्यकाभित्र मात्र नभई मुलुकका 60 भन्दा बढी स्थानमा नियमित सफाई अभियान चल्न थालेको छ। जनकपुर, लहान, पोखरा, तुलसीपुर लगायतका स्थानमा सफाई अभियान चलिरहेका छन् भने अभियान सफल बनाउन सम्बद्ध निकायले समेत चासो दिन थालेका छन्।
सरकारको प्रायोरिटीभित्र छ, अझ पुगेन भन्ने मात्रै कुरो। स्थानीयको सहायता चाहियो होइन, सबैको सहयोग चाहिँ छ है। अब तपाईँले आजकै चाहिँ यो सरसफाइ चाहिँ अभियानमै देख्नुहोला, सबैको सहभागिता, विभिन्न सङ्घ संस्थाहरूको सहभागिता छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन। हामी अलिक बढी महत्त्वाकाङ्क्षी पनि भयौँ।
आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभिप्रेरणाले सुरु गरिएको बाग्मती सफाई अभियानमा सरकारी, गैर सरकारी सङ्घ संस्था, क्लब तथा विद्यार्थी र खेलाडीसँगै स्थानीयले समेत साथ दिने गरेका छन्। शनिबारको सफाई अभियानमा पनि विभिन्न सङ्घ संस्थाको उल्लेख्य सहभागिता रह्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाणेका साथ सरस्वती बस्नेत, काठमाडौँ।